नमस्कार, तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। बजार आज 5.99 अङ्कले घटेर 2640.96 को बिन्दुमा आइपुगेको छ भने आज 7 अरब 97 करोड बराबरको कारोबार भएको छ र आज आरएफपीएल, बीपीसीएल, प्योर, वरुण र एसपीडीबीएलका लगानीकर्ताले कमाएको देख्न सकिन्छ भने ओएमपीएल, जीआरडीबीएल, एसएमएच, जेएसएलबीबीका लगानीकर्ताले गुमाएको देख्न सकिन्छ। 94वटा कम्पनीको मूल्य बढ्दै गर्दा 153वटा कम्पनीको मूल्य घटेको देख्न सकिन्छ भने राधीको 91 करोड कारोबार हुँदै गर्दा युपिसिएल 64 करोड, बीपीसीएल 49 करोड, एनजिपिएल 43 करोड र एकेपिएल 29 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ। त्यस्तै सेक्टर वाइज हेर्दै गर्दा आज के देखिन्छ भन्दा आज समग्र सेक्टरहरू घट्दै गर्दा हाइड्रोपावर र इन्भेस्टमेन्ट इन्डेक्स भने बढेको देख्न सकिन्छ। आज म्यानुफ्याक्चरिङ सबैभन्दा बढी 1% भन्दा बढीले घटेको देख्न सकिन्छ भने अरू समग्र इन्डेक्सहरू सामान्य घटेको देख्न सकिन्छ। आज हाइड्रोपावर र इन्भेस्टमेन्ट इन्डेक्स पनि बढेको देख्न सकिन्छ। आज हाइड्रोपावर सेक्टरका केही कम्पनीहरू चल्दै गर्दा बजारमा एउटा उभार आएको देख्न सकिन्छ। हाइड्रोपावर सेक्टरका केही कम्पनीहरू चल्दै गर्दा बजारमा एउटा राम्रो खालको चाहिँ बजारसँग बजार घट्न सकेन र बजार सम्हालिन सफल भएको देख्न सकिन्छ। अब हामी जाउँ टेक्निकल एनालाइसिसतर्फ। टेक्निकल तर्फबाट हेर्दै गर्दा के देखिन्छ त भन्दाखेरि बजारलाई हेर्दै गर्दा नेप्से डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई आज पनि सपोर्ट लिन सकेको छ र आज एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनेको देख्न सकिन्छ, जसले के देखाउँछ भन्दा यहाँबाट बजार फर्किने सम्भावना छ है भन्ने सङ्केत गर्दछ। यदि भोलिको दिन ग्रिन क्यान्डल भनेर यो क्यान्डलको हाई जुन छ, यो क्यान्डलको हाई 2663 भन्दा माथि पुगेर बजार बन्द हुन्छ भने हामीले 2692 पहिलो टार्गेट र 2771 को दोस्रो टार्गेट राख्न सक्छौँ बजारमा। तर यदि यहीँबाट घटेर तलतिर आउँछ भने 2605सम्म आउने सम्भावना देखिन्छ र 2605को सपोर्ट लेभलले सपोर्ट लिन सकेन भने चाहिँ अलिकति तल आउने सम्भावना हुन्छ। हिजोभन्दा आज भोलुम अलिकति बढेको देख्न सकिन्छ। अब हामी सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दै गर्दा ब्याङ्किङ इन्डेक्समा आज घटेकै देख्न सकिन्छ र ब्याङ्किङ इन्डेक्सको सपोर्ट भनेको 1342मा छ। यदि यहाँबाट फर्क्यो भने हामीले 1395, 1401सम्मको टार्गेट राख्न सक्छौँ भने घटेर जाँदै गर्दा 1342सम्म आउन सक्ने सम्भावना देखिन्छ। ट्रेडिङ इन्डेक्सलाई हेर्दै गर्दा ट्रेडिङ इन्डेक्स साइडवेज जाने सम्भावना देखिन्छ। म्यानुफ्याक्चरिङलाई हेर्ने हो भने म्यानुफ्याक्चरिङ आज मजासँग घटेको देख्न सकिन्छ र घट्दै गर्दा नजिकको सपोर्ट एरिया भनेको 7086को लेभलमा रहेको देख्न सकिन्छ। आज ओएमपिएलको मूल्य मजाले घट्दै गर्दा म्यानुफ्याक्चरिङ सेक्टरलाई असर गरेको देख्न सकिन्छ र म्यानुफ्याक्चरिङ सेक्टर आज एउटा ठुलो बियरिस मारबोजु क्यान्डल पनि बनेको देख्न सकिन्छ। 7086को आसपाससम्म म्यानुफ्याक्चरिङ सेक्टर आइपुग्न सक्ने सम्भावना देखिन्छ भने बढेर जाँदै गर्दा यदि 7307को जुन रेसिस्टेन्स लेभल छ त्यसलाई ब्रेकआउट गर्छ भने 7373सम्म पुग्ने सम्भावना देखिन्छ र त्यसलाई ब्रेकआउट गर्यो भने यो ट्रेन्ड लाइनसम्म जान सक्छ भन्ने देखिन्छ। म्युचुअल फन्ड आज घटेको देख्न सकिन्छ। अब केही समय म्युचुअल फन्ड अलिकति बढ्न सक्छ। बढेर जाँदै गर्दा हामीले 19.68सम्मको टार्गेट राख्न सक्छौँ भने घटेर आउँदै गर्दा 19.02सम्म आउन सक्छ। यो समय म्युचुअल फन्ड बढ्ने नै समय हो। म्युचुअल फन्ड अलिकति केही समय बढ्न सक्छ। हाइड्रो पावरमा हेर्दै गर्दा हाइड्रो पावर एउटा महत्त्वपूर्ण सपोर्ट जोन जुन 3397को आसपासमा आइपुगेर फर्केको देख्न सकिन्छ र 3457को रेसिस्टेन्स लेभललाई टच गरेर रिटेस्ट गरेको देख्न सकिन्छ। यदि भोलिको दिनमा यो 3457को जुन रेसिस्टेन्स लेभल छ त्यसलाई ब्रेकआउट गरेर जान्छ र यो जुन ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्छ भने हामीले यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनसम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। त्यहाँसम्म चाहिँ जान सक्ने सम्भावना हाइड्रो पावर इन्डेक्समा देखिन्छ र त्यसलाई ब्रेकआउट गरेर जान्छ भने मात्रै 3682सम्मको टार्गेट हाइड्रो पावर इन्डेक्समा राख्न सकिन्छ। इन्भेस्टमेन्ट हेर्दै गर्दा इन्भेस्टमेन्टमा आज एउटा रिभर्सल क्यान्डल बनेको छ। अप ट्रेन्डको ट्रेन्ड लाइनको सपोर्ट लेभलमा एउटा जुन किसिमको रिभर्सलको क्यान्डल बनेको छ जसले इन्भेस्टमेन्ट सेक्टर केही दिन बढ्न सक्छ भन्ने अपेक्षा गर्न सकिन्छ र बढेर जाने सम्भावना देखिन्छ र बढेर जाँदै गर्दा पहिलो टार्गेट भनेको यो जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन पहिलो टार्गेट हुन्छ भने त्यसपछिको टार्गेट भनेको 117.29सम्मको राख्न सकिन्छ। त्यस्तै अदर इन्डेक्स हेर्दै गर्दा अदर इन्डेक्स के देखिन्छ भन्दा अदर इन्डेक्स घट्दो क्रममा रहेको छ र आज पनि घटेको देख्न सकिन्छ र घट्दै गर्दाखेरि आज एउटा रिभर्सल क्यान्डल बनेको छ। यदि यहाँबाट फर्केर जान्छ भने चाहिँ हामीले फेरि 2340 पहिलो टार्गेट र त्योभन्दा माथिको टार्गेट भनेको यो ट्रेन्ड लाइनसम्मको टार्गेट राख्न सक्छौँ र त्यसलाई पनि ब्रेकआउट गर्छ भने 2445सम्मको टार्गेट चाहिँ अदर इन्डेक्सको राख्न सकिन्छ। तर घटेर आउँछ भने 2225सम्म चाहिँ आइपुग्न सक्ने सम्भावना देखिन्छ। त्यस्तै अर्को भनेको हामीले कुन देख्न सक्छौँ भन्दाखेरि ब्याङ्किङ इन्डेक्स भइहाल्यो। डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने डेभलपमेन्टमा घटेको छ र एउटा यो महत्त्वपूर्ण ट्रेन्ड लाइनमा सपोर्ट लिन सकेन, रिभर्सल क्यान्डल चाहिँ बन्न सफल भएको छ। यदि भोलिको दिनमा यहाँबाट फर्केर जान्छ भने हामीले 5581 पहिलो टार्गेट र दोस्रो टार्गेट 5765सम्मको राख्न सक्छौँ। तर घटेर आउँछ भने चाहिँ 5379को जुन सपोर्ट एरिया छ त्यहाँसम्म आउन सक्ने सम्भावना देखिन्छ। नन लाइफलाई हेर्नुहुन्छ भने नन लाइफ घट्दो क्रममा रहेको छ र एउटा महत्त्वपूर्ण सपोर्ट एरिया 12205 र 12213 को एउटा स्ट्रङ सपोर्ट एरिया थियो, त्यहाँ सपोर्ट लिन सकेन, घटेको छ। अबको सपोर्ट एरिया भनेको 12048 को हुन्छ। 12048सम्म नन लाइफ इन्सुरेन्स जाने सम्भावना देखिन्छ। फाइनेन्स हेर्नुहुन्छ भने फाइनेन्स पनि घट्दो क्रममा रहेको छ र एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा हिजो पनि सपोर्ट लिएन, आज यहाँ एउटा रिभर्सल क्यान्डल त बनेको छ। यो रिभर्सल क्यान्डलले यदि भोलि बजारलाई रिभर्सल गरायो, फाइनेन्स इन्डेक्सलाई रिभर्सल गरायो भने यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनसम्मको टार्गेट राख्न सकिन्छ। तर घटेर जान्छ भने चाहिँ 2289सम्म आइपुग्न सक्ने सम्भावना फाइनेन्स इन्डेक्समा देखिन्छ। होटल एन्ड टुरिज्म हेर्नुहुन्छ भने होटल एन्ड टुरिज्म पनि घट्दो क्रममा रहेको छ, 6664को आसपाससम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ र त्यहाँसम्म आइपुगेर सपोर्ट लिने सम्भावना देखिन्छ र सपोर्ट लिएर फर्किँदै गर्दा हामीले 7122सम्मको टार्गेट होटल एन्ड टुरिज्म इन्डेक्सको राख्न सक्छौँ। त्यस्तै अर्को भनेको हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स हेरौँ। माइक्रो फाइनेन्स इन्डेक्स आज घटेको छ। माइक्रो फाइनेन्सले अप ट्रेन्डको जुन ट्रेन्ड लाइन भनेको थियो त्यसमा सपोर्ट लिन सकेन र त्यसलाई ब्रेकडाउन गरेको छ। अबको टार्गेट भनेको 4631को जुन सपोर्ट एरिया छ त्यहाँसम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। त्यहाँ आएर फर्किँदै गर्दा हाम्रो टार्गेट भनेको चाहिँ 4739 पहिलो टार्गेट हुन्छ र त्योभन्दा माथिको टार्गेट भनेको 5052 नै हुन्छ। भने अब हामीसँग बाँकी रह्यो, बाँकी छैन, सबै सेक्टरको एनालाइसिस सकिएको छ। भोलिको दिनमा अर्को भिडियो लिएर आउने नै छु भन्दै तपाईँहरूमाझ म बिदा भएँ। हजुरहरूको दिन शुभ रहोस्। All the best. Thank you so much for watching.